त्यो भनेको सेवा हो, त्यो भनेको सहिष्णुता हो, त्यो भनेको के हो त भन्दा सम्पूर्ण सत्कर्मको सिङ्गो योग हो। त्यसर्थ हामीले जीवनलाई योगमय बनाउनु छ, जीवनलाई मन्त्रमय बनाउनु छ, भगवानको सेवामय बनाउनु छ। यिनै विशेष विशेष भावनाहरू राखेर म यहाँहरूसँग धेरै कुरा गर्न नचाहिकन अब हामीले संयमित भएर सम्यक दृष्टि राखेर आफ्नो श्वासमा प्राणलाई टिकाउने प्रयास गरौँ। गुरुजी ठिक छ, हामीलाई मन्त्र जप्न हामी तयार छौँ, मन्त्र गर्न हामी तयार छौँ, तर हाम्रो मन स्थायी छैन, स्थिर छैन। कसरी मनलाई स्थिर गर्ने, यो जिज्ञासा आउन सक्छ यहाँहरूलाई। हजुरहरूको मनलाई स्थिर गर्ने तरिका सिकाइदिन्छु। ढाडलाई सिधा गर्नुहोस्। Keep your backbone always straight. Always you need to make your backbone straight. ढाडलाई सिधा गर्नुहोस्, सुखासनमा बस्नुहोस् अथवा वज्रासनमा बस्नुहोस्, पद्मासनमा बस्नुहोस्। मुखमा राखेको खैनीलाई फ्याँकिदिनुहोस्, गुट्खालाई फ्याँकिदिनुहोस्, र हजुरहरूले स्थिर चित्त गरेर पहिले प्राणलाई भर्नुहोस्। प्राणायाम सिकाए हाम्रा ऋषिमुनिहरूले के सिकाए हामीलाई? यो शान्ति क्षेत्र प्यारो सकल जगतको बुद्धको जन्मभूमि, सीताको माइती घर यो ऋषिमुनिको सभ्यताको बिसौनी, यसको दिव्यतामा रतिभर कहिले विघ्न बाधा नआउन्, यसको सत्ता बिथोल्ने गतिविधिहरू यहाँ पस्न कहिले नपाउन्। हामीलाई ऋषिमुनिहरूले के सिकाएका छन् त भन्दा प्राणायाम गर्न सिकाएका छन्। प्राणायाम गर्नुहोस्, एकछिन प्राणलाई रोक्नुहोस्, त्यस पछाडि गएर हजुरहरूले आफ्नो श्वासमा ध्यानलाई धारण गरेर शरीरमा उत्पन्न हुने संवेदनाहरूलाई हेर्न सुरु गर्नुहोस्। हजुरको मन एकैछिनमा नियन्त्रित हुन्छ, हजुरले मन्त्र जप्न सक्नुहुन्छ। प्राणायाम गर्नुहोस्, श्वासलाई हेर्नुहोस् र शरीरका स्वाभाविक संवेदनाहरूलाई हेर्नुभयो भने बिस्तारै हजुरको मन सङ्गठित हुन्छ, हजुरको मन एकीकृत हुन्छ र त्यो मनले त्यो परमतालाई प्रत्याभूत गर्न सक्दछ। तर धमिलो पानीमा माछा देखिन्छ हजुर? Never. You won't be able to see the fish in the dirty water. To see the fish, you need a very clean and tangy water. Similarly, you have to be peace, you have to be pure, you have to be beautiful, you have to be powerful. Then only your mind will be constant and constable भनेर भनिएको छ अङ्ग्रेजीमा। तपाईँ पवित्र हुन सक्नुभयो, आनन्दित हुन सक्नुभयो, आफ्नो शरीरलाई प्राणले भर्न सक्नुभयो र शरीरप्रति केन्द्रित हुन सक्नुभयो भने निश्चय नै तपाईँको मन केन्द्रित हुनेछ। तपाईँले ओम नमो भगवते वासुदेवाय पनि भन्न सक्नुहुनेछ। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीय मामृतात् पनि भन्न सक्नुहुनेछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे पनि भन्न सक्नुहुन्छ। र अन्तमा म यहाँहरूलाई के भन्छु भने जहाँ हामी आइरहेका छौँ, चैतन्य महाप्रभुले हामीलाई एउटा उपहार दिनुभयो, महामन्त्र दिनुभयो। त्यो महान मन्त्र मैले भर्खरै भनिसकेको छु। सबैले एकसाथ हामी भन्नेछौँ, गुरुहरूले पनि भन्नुहुनेछ, हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण हरे
कृष्ण कृष्ण हरे हरे,
कृष्ण कृष्ण हरे हरे,
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे
फेरि एकपटक हामी सामूहिक सँगै भन्नेछौँ। 1 2 3। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सबैले जोरदार ताली बजाउनु होला एकपटक चैतन्य महाप्रभुको लागि जोरदार ताली बजाउनु होला। सबैले महाप्रभुलाई सम्झेर आँखा बन्द गर्नुहोस्। सबैले एकचोटि आँखा बन्द गर्नुहोस्, महाप्रभुलाई सम्झनुहोस्। महाप्रभु कस्तो हुनुहुन्थ्यो? लामचो अनुहार थियो, एकदम चुच्चो नाक थियो, श्यामल वर्णको हुनुहुन्थ्यो, कुप्रो कुप्रो ज्यान भइसकेको थियो बुढेसकालमा। शिरमा कपाल थिएन, हेर्नुहोस्, गालाहरू थुपुक थुपुक त्यो फुलेका स्याउ जस्ता एकदम रसिला पोसिला थिए, दाँत लामा थिए, मिलेका दाँत थिए, उहाँको शरीरबाट सुगन्ध आउँथ्यो। त्यो दृश्यलाई सम्झिनुहोस् तपाईँहरू। उहाँले लगाउने मालाहरू वैजयन्तीका लामा लामा मालाहरू हुन्थे। उहाँको सिंगो शरीरलाई सम्झेर ध्यान गर्नुहोस्, दर्शन गर्नुहोस्। उहाँ जन्मिएको ठाउँ हो, उहाँको तपस्थली हो, यहाँ उहाँको आभा ओरा मडारिरहेको छ। त्यसलाई सम्हाल्ने, त्यसलाई स्वीकार्ने प्रयास गर्नुहोस्। तपाईँ पनि त्यो पदलाई प्राप्त गर्न सक्नुहुन्छ अथवा त्यो पदको तपाईँ पथिक बन्न सक्नुहुन्छ, मुमुक्षु बन्न सक्नुहुन्छ। यिनै वाणीहरूका साथ असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। बिस्तारै यहाँहरूले आफ्ना आँखाहरू खोल्न सक्नुहुन्छ। जय श्री राधेश्याम। सबैले भनौँ, राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको, शालिग्राम भगवान।